नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जलढाका क्षेत्रको 100 दिने रोजगारी कार्यमा व्यापक धाँधली भएको गोरुबथान ब्लक टिएमसी युथको आरोप। 21औं पश्चिम बंगाल राज्य कराते प्रतियोगितामा कालेबुङ कराते डो अकादमीका खेलाडीहरूले हत्याए 19 मेडल। अनि नवौं अवतारी स्याप्रुङ रिम्पोचेको हाल दलपचन गुम्बामा चलिरहेछ अन्तिम दर्शन।
जलढाका क्षेत्रमा भइरहेको 100 दिने रोजगारी कार्यमा त्यहाँका इन्जिनियर अनि सप्लायर मिलेर व्यापक धाँधली गरिरहेको Gorubathan block TMC youth president Anup गुरुङले आरोप लगाएका छन्।
त्यो ब्लकमा 100 डेजको काम चाहिँ एकदमै राइट जग्गामा नगएर चाहिँ रङ ट्र्याकमा जाँदैछ। जुन प्रकारले यहाँ हामीले सबै वर्क अर्डरहरू निकालेको छौँ हरेक जिपीको, जस्तो भन्नुहोस् तपाईँको Tode Tangcha GP, Pathang Godak GP, Rangu GP, Kumai GP, यस्तो जीपी, यो जिपीहरूमा को हामीले धेरै सबैको वर्क अर्डरहरू निकालेको छौँ। र जुन प्रकारले 100 डेजको काममा डेभलप हुन्छ भनेर सोचेको थियो मान्छेले, सायद यो वर्क अर्डरको अनुसारै काम भयो भने चाहिँ एकदमै फुल्ली डेभलप हुन्छ। किनकि यहाँ 800 मिटर लेखेको छ भने 800 मिटर बाटो भन्ने इन्टायर गाउँ बनिसकेको हुन्छ। इन्जिनियरहरू आएर चाहिँ तपाईँको ग्राउन्ड लेभलमा पहिला नापेको हुनुपर्छ। हाम्रो हिसाबले नापिसकिसकेपछि चाहिँ तपाईँको जुन इलाका नाप्छ त्यो ग्राउन्ड लाइन टु बर्गोलाई भनिसकेपछि त्यो कति डिस्टेन्सको छ त्यो इन्जिनियरले पहिला क्यालकुलेसन निकालेर त्यो हिसाबले गर्नुपर्ने थियो। तर यहाँनिर कुनै इन्जिनियरले त्यस्तो काम गरेन। इन्जिनियरले घरमै बसेर सेड्युल बनायो, बर्गोलाई टु ग्राउन्ड लाइन भन्यो, त्यो 500 मिटरको जग्गालाई 800 मिटर देखायो, 800 मिटर देखाएपछि 500 मिटरको मेटेरियल सकियो। 2 लाखको बोल्डर सप्लाई छ भने 2 ट्रक दिएरै अरू सब पैसा यताउता क्यारिङ गराएर गरेको छ। जलढाकामा भनौँ भने तपाईँको कुन प्रकारले काम गर्नुभयो त्यो प्रकारले काम भएको छैन। हामीले हरेक जग्गाको डिस्टेन्स गरेर नाप्दाखेरि जो यो वर्क अर्डरमा छ त्यो हिसाबको डिस्टेन्सै कभर छैन र हर मेटेरियल्समा यिनीहरूले कम्ती दिएको छ। र हाम्रो चाहिँ यही छ भनाइ कि भोलिको दिन यसमा एन्सरेबल हामी जग्गामा भन्ने जग्गामा हामी इन्जिनियरलाई पनि चेप्छौँ, सप्लायरलाई पनि चेप्छौँ। तर हाम्रो एउटा स्पेसली भनाइ चाहिँ के छ भने हामी रङ्गु, तोरेताङचा, पाठाङगोदक, कुमाई जिपीको सुपरभाइजरलाई चाहिँ यो सूचित गर्न चाहन्छौँ कि जुन प्रकारले सप्लायरले चाहिँ एउटा चिट दिन्छ, त्यसमा सिक्ने ब्ल्याङ्क पेपरमा सिग्नेचर गराएर चाहिँ उनीहरूले चाहिँ सुपरभाइजरहरूले चाहिँ यति मेटेरियल रिसिभ गर्यो भनेर एउटा कागज दिन्छ र त्यो कागजमा सिग्नेचर गर्छ। पहिला चरणको सायद कागज सबलाई सिग्नेचर गराइसक्यो होला र दोस्रो चरणको अब फेरि उहाँहरूले दिन्छ। तर मेरो भनाइ चाहिँ यही छ कि म गोरुबथान ब्लकको युथको प्रेसिडेन्ट भएर म हरेक सुपरभाइजरलाई यही भन्न चाहन्छु, सायद यहाँ टिएमसीको सुपरभाइजर पनि हुनसक्छ, गोजाममको सुपरभाइजर पनि हुन्छ, कोही राम्रोसँग एउटा गाउँले सुपरभाइजर पनि हुनसक्छ। उहाँहरूले चाहिँ कुनै पनि सुरतमा त्यो ब्ल्याङ्क चिटमा चाहिँ सिग्नेचर नगरिदियोस्। किनभने त्यो ब्ल्याङ्क चिटमा अब सिग्नेचर गऱ्यो भने चाहिँ 520 बेग सिमेन्ट छ भने त्यो ब्ल्याङ्क चिटमा चाहिँ उनीहरूले 520 बेगै सुपरभाइजरले चाहिँ हाम्रोबाट सिमेन्ट रिसिभ गर्यो। भोलिको दिन यो कागज हामीले अगाडि बढाउँदाखेरि सुपरभाइजरको सिग्नेचर देख्दाखेरि चाहिँ सप्लायरले भन्छ मैले त 520 बेगै सिमेन्ट दिएको थिएँ, तर यहाँ यी सप्लायरले पनि मेरो सिग्नेचर गरेको छ र म जान्दिनँ सप्लायरले यो सुपरभाइजरले कहाँ बेच्यो के गर्यो त्यसको म जान्दिनँ भनेर चाहिँ भोलिको दिन चाहिँ यो खान्डा चाहिँ सुपरभाइजरलाई आउँछ र भोलिको दिन यो केस ठुलो हुन्छ। र त्यसको लागि नै हामीले एउटा सुपरभाइजरलाई चाहिँ सूचित गर्दैछौँ कि गोरुबथान ब्लक युथ टिएमसीको हैसियतमा उहाँहरूले सप्लायरको त्यो ब्ल्याङ्क चिटमा चाहिँ सिग्नेचर एकदमै नगरिदियोस् र हामी केही दिन बादमा हामी खण्ड विकास अधिकारीलाई पनि लेख्नेछौँ, पञ्चायत मिनिस्टरलाई पनि लेख्नेछौँ र जति पनि अहिले काम भएको छ हामी फेरि एकखेप ऋण नपाउनेछौँ। नपाउँदाखेरि कतिको सेतो कतिको कालो त्यति बेला देखिहाल्नुहुन्छ गर्नुपर्छ।
काममा चाहिँ
र हामी बिडिओ अफिसको अफिसरहरूलाई पनि यही भन्न चाहन्छौँ कि भोलिको दिन यो केस अगाडि बढ्दै जान्छ र जो जो इन्चार्जहरू हुनुहुन्छ उहाँले चाहिँ करेक्ट नापेको हुनुपर्छ, करेक्ट हामीलाई चाहिँ एकदम करेक्टली चाहिँ अब जवाब दिएको हुनुपर्छ हामीलाई।
Karate do academy of West बेंगालको आयोजनामा सम्पन्न 21औं पश्चिम बंगाल राज्य कराते प्रतियोगिता 2017मा यता कालेबुङ स्पोर्ट्स कराते do अकादमीका खेलाडीहरूले 19वटा मेडल प्राप्त गरेका छन्।
Karate do academy of West बेंगालको आयोजनामा गत 18 अनि 19 मार्चको दिन खुदिराम अनुशीलन केन्द्रमा सम्पन्न 21औं पश्चिम बंगाल कराते च्याम्पियनसिप 2017 सम्पन्न भएको थियो।
जसमा यता कालेबुङ स्पोर्ट्स कराते do अकादमीका 51 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। उक्त प्रतियोगितामा यता कालेबुङका खेलाडीहरूले 4वटा गोल्ड मेडल, 4वटा सिल्भर अनि 11वटा ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्। जसमा गोल्ड मेडल हत्याउनेहरूमा प्रीतिका छेत्री, सदिश छेत्री, अमेश फिन्सा भोटिया, ईशा गुरुङ, याचना छेत्री अनि अजन्ता मुखिया रहेका छन्। यसरी उक्त प्रतियोगितामा सहभागी बनेर आएपछि आज सेन्सी सुसन थापाले यसरी जानकारी गराएका छन्।
कालिम्पोङ स्पोर्ट्स कराटे do association 2010मा नै इस्टाब्लिस भएको र यसलाई अफिसियली यस 2017 सालदेखि कराटे do association of बेङ्गालसँग एफिलिएसन पनि भइरहेको छ। र यसरी यो सानो डिस्ट्रिक्ट हाम्रो कालिम्पोङबाट यी गोल्ड मेडलिस्टहरू जुन चाहिँ चारजना नानीहरूले चाहिँ सफलतापूर्वक चारवटा गोल्ड सक्षम बनेको छ हत्याउनमा र यिनीहरू चाहिँ गोल्ड मेडल हत्याउनुको साथसाथै एउटा वेस्ट बेङ्गाल स्टेटलाई नै स्टेट टिमबाट अब आउने आगामी दिनमा आउने जुन चाहिँ मे महिनामा हुने 10 देखि लिएर 13 तारिकसम्म हुने जुन चाहिँ कराटे एसोसिएसन अफ इन्डियाद्वारा आयोजना भइरहेको अन्डर 21 इयर्स काई नेसनल च्याम्पियनसिप दिल्लीको तालकोत्रा इन्डोर स्टुडियोमा भइरहेको छ। यसमा अफिसियली बेङ्गाल टिमलाई नै रिप्रेजेन्ट गरेर यी यो स्कुलका नानीहरूले यस नेसनल च्याम्पियनसिपमा सहभागिता जनाइरहेका छन्।
जलपाइगढी स्थित खोलाचन्द फाप्री प्राथमिक पाठशालामा हिजो मासिक वैचारिक मञ्च बसी बियालोको 163औं प्रकरण सम्पन्न भएको थियो।
कालेबुङ जलपाइगढी जिल्लाको खोलाचन्द फाप्रीमा अवस्थित भारतवर्षकै प्रसिद्ध प्राथमिक पाठशालामा हिजो मासिक वैचारिक गोष्ठी बसी बियालोको 163औं प्रकरण सम्पन्न भएको थियो। पारसमणि प्रधान शालिग निर्माण समितिको घरपट्टित्वमा आयोजित उक्त कार्यक्रममा नेपाली साहित्य समाजका अग्रणी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। भाषा सेवक पारसमणि प्रधानको शालिगमा बसिबियालो कालेबुङको पक्षबाट श्रद्धा सुमन अर्पण गरेर थालिएको कार्यक्रममा सो शालिग निर्माण समितिका कर्मठ सदस्यहरू प्रकाश छेत्री, हरिप्रसाद शर्मा, नेत्रप्रसाद शर्मा, विकास तिमसिना, धनबहादुर छेत्री, के के राई आदिलाई अभिनन्दन पनि जनाइएको थियो। युवा कवि मिलन दाहालद्वारा आचार संहिता पाठ गरेर प्रारम्भ भएको यस प्रकरणमा बसिबियालोको सहयात्री राजेन छेत्रीकी धर्मपत्नीको आकस्मिक निधनप्रति 1 मिनटको मौन धारण गरिएको थियो। कार्यक्रममा नारी साहित्यकार शान्ति राई सहारा, बाल साहित्यकार क्रिबु संयमी, नाट्यभूषण सिके श्रेष्ठ, गीतकार मणिकुमार रसाइली, युवा कवि अंकित छेत्री, प्रेम शर्मा युगल प्रेमी, मिलन दाहाल, अभिमन्यु रेग्मी अनि खोलाचन फाप्री प्राथमिक पाठशालाका बालकवि दिलीप शर्मा आदिले स्वरचित रचना पाठ गरेका थिए भने बीपी बजगाई, हरिप्रसाद शर्माले विभिन्न विषयमा आफ्ना विचारहरू पोखेका थिए। यसरी नै खरसाङकी तारा वशिष्ठ राउतले पनि अन्य रचना पाठ गरेकी थिइन्। युवा लेखक हिरा छेत्रीले सञ्चालन गरेको प्रकरणमा सांगीतिक कोसेलीहरू पनि प्रस्तुत गरिएको थियो, जसमा कालेबुङका मादल वादक शर्मान गदाली, मालबजारका गायक अजय थापा, बाख्राकोटका कलाकार अमीर सुन्दास अनि स्कुलका सहशिक्षक मोहन राईले आफ्ना सुमधुर गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको विशेष प्रस्तुतिको रूपमा स्कुलकी छात्रा कृति तामाङले गाएको गीत रहेको थियो भने बाल कलाकारहरूको सामूहिक गायन पनि आकर्षणको केन्द्र रहेको थियो। स्कुलका प्रधानाध्यापक कैलाश सुब्बाको अगुवाईमा सम्पन्न कार्यक्रमको अवधिमा छात्र छात्रालाई शहीद दुर्गा मल्लमाथि तयार गरिएको चलचित्र पनि देखाइएको थियो।
स्याप्रुङ रिम्पुचे च्यारिटेबल ट्रस्ट अन्तर्गत 15 माइल दलपचन गुम्बामा हाल स्याप्रुङ दलाम पूजा सम्पन्न भइरहेको छ।
5 अप्रेल 2003 को दिन परिनिर्वाण प्राप्त गरेका नवौं अवतारी स्याब्रुङ रिम्पुछेको पार्थिव शरीर 14 वर्ष बितेर जाँदा समेत जस्ताको तस्तै रहेको छ। बौद्ध धर्म अन्तर्गत ड्रुक्पा काज्युपाका आध्यात्मिक गुरु मानिएका नवौं अवतारी स्याब्रुङ रिम्पुछेको उक्त पार्थिव शरीर अहिले घडी कालेबुङ शहरदेखि नजिकै रहेको दलपचन गुम्बामा अन्तिम दर्शनको निमित्त राखिएको छ। बौद्ध गयाबाट सोमबार कालेबुङ ल्याइ पुर्याएपछि उनको पार्थिव शरीर आगामी 5 मईको दिन पेदुङ बौद्ध गुम्बामा स्थापित छोर्तेनमा समावेश गरिने भएको छ। त्यसभन्दा अघि उनको शरीरको अन्तिम दर्शनका निमित्त दलपचन गुम्बामा यसरी राखिएको हो, जहाँ दैनिक रूपमा बौद्ध धर्म अनुरागीहरूले नवौं अवतारी स्याब्रुङ रिम्पोछेको अन्तिम दर्शन गरिरहेका छन्। उक्त विषय स्याब्रुङ रिम्पोछे च्यारिटेबल ट्रस्टका सचिव लामा सोनाम दोर्जीले प्रकाश पारेका छन्।
आज यो दोलपचेन गोम्बामा हामीले ज्याब्रुङ रिम्पोछेको ड्रासाङ भन्छ, ज्याब्रुङ रिम्पोछेको यो लामाहरूले आज यहाँ एउटा पूजा गर्दैछ। यो पूजाको गर्नेको कारण चाहिँ यो हो, यो हाम्रो 9th अवतार ज्याब्रुङ रिम्पोछेको यो होली बडी चाहिँ पेदुङबाट बोधगया लागेको थियो अस्ति चार महिना पहिले। हिजो दिन हामीले बोधगयाबाट यहाँ ल्याएर यहाँ दोलपचेनमा आइपुग्यो। अब यहाँ अब दोलपचेनको हाम्रो जिन्दाहरूको विस, उनीहरूको विस फुलफिल गर्नेको लिए, किनभने पहिला हाम्रो रिम्पोछे गुजार्ने पहिले पनि यहाँ यो गोम्पामा बसेको हो। यस्तो गर्दाखेरि अब यहाँ यो बडी रिम्पोछेको होली बडी चाहिँ यहाँ ल्याएर आज हाम्रो लामाहरू पूजा गर्दैछौँ। अनि अब 3-4 हप्ता जस्तो यो होली बडी यतै हुन्छ। अनि 4 हप्ताको बादमा चाहिँ यहाँबाट चाहिँ पेदुङ लगेर चाहिँ हामीले एउटा नयाँ स्तूप बनाउँदैछौँ। स्तूपमा लगेर चाहिँ कन्सेक्रेट गरेर चाहिँ मे 5th चाहिँ लास्ट हामीले एउटा ठुलो पूजा गरेर चाहिँ यो होली बडी चाहिँ यो स्तूपको भित्तामा हाल्ने हो। आज
कालेबुङ कृषक कल्याण संगठनको तत्वावधानमा आज समथार पन्दु सामुदायिक भवनमा प्राकृतिक अनि जैविक खेतीमाथि एक दिवसीय प्रशिक्षण शिविर सम्पन्न भएको छ।
कालेबुङ कृषक कल्याण संगठनको तत्वावधानमा आज समथार पुन्दु सामुदायिक भवनमा प्राकृतिक अनि जैविक खेतीमाथि एक दिवसीय प्रशिक्षण शिविर सम्पन्न भएको छ। शिविरमा क्षेत्रका 30 भन्दा अधिक कृषकहरूको सहभागिता रहेको थियो भने विशेष गरी शिविरमा जैविक खेती अनि प्राकृतिक खेती कसरी गर्न सकिन्छ आदिमाथि कृषकहरूलाई जानकारी गराइएको थियो, जसमा मौरी पालन, गनेउला खेती अनि गाई पालनमाथि विशेष प्रशिक्षण प्रदान गरिएको थियो। शिविरमा प्रशिक्षकका रूपमा विष्णु पोखरेल अनि हेमन्त छेत्री उपस्थित रहेका थिए। यसका साथै अर्ग्यानिक अनि इनअर्ग्यानिक खेतीको र उब्जनीको लाभ अनि हानिमाथि पनि कृषकहरूलाई अवगत गराइएको थियो।